साथीहरू, आजको ट्रिपमा हामी जानेछौँ बौद्ध स्तूपा ट्रिप। अनि तपाईँहरूले मेरो पछाडि देखिरहनु भएको गाडी छ। आज चाहिँ यो गाडी लिएर हामी यहाँबाट हुइकिँदैछौँ। अनि आजको यात्रा चाहिँ एकदम सर्ट हुनेवाला छ है त। आजको ट्रिपमा मैले यो टाटा गाडी चलाउनेवाला छु। यो गाडी चाहिँ एकदम बबाल, पुरै बेहुली जस्तो सजिएको छ। यस्तो खतरा बनाएको रहेछ कम्पनीले। त्यसपछि मेरो बसको खले भाइले, "गुरुजी, अब त हामी लाग्नुपर्छ, भित्र प्यासेन्जरहरू सबैजना बसिसक्यो, अब चाहिँ निस्किनुपर्छ, नत्र ढिला हुन्छ" भन्न थाल्यो। त्यही भएर हुन्छ भनिदिएँ मैले पनि। खले भाइलाई अघि नै मैले पाटपुर्जाहरू चेक गर, हावाहरू चेक गर भनेको थिएँ, तर खले भाइले चेक गरेको आफूलाई फेरि चित्तै नबुझ्ने। त्यही भएर मैले पनि एक राउन्ड यसो हेरिदिएँ बसलाई। अनि पछाडिको ढोका त खुल्लै राख्दै रहेछ। यो ढोका लाउनु पर्दैन भनेर कराउन मन थियो, तर होस् भनेर कराइनँ। साथीहरू, हावाहरू चाहिँ एकदम ठिक रहेछ बसको। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ है त। अनि म बसको क्याबिनभित्र चढेर यसो टाउको घुमाएर हेरेको त भित्र प्यासेन्जरहरू त मजाले बसिरहेको रहेछ। सिटहरू त खाली खाली नै रहेछ, अलिकति मात्र नभरेको रहेछ। ओके छ त, अहिले म मेरो गाडीलाई स्टार्ट हान्दैछु। ल त, गाडी पनि स्टार्ट भइसकेको छ। अनि खले भाइलाई सोधेँ, "खले भाइ, रेडी हो जानलाई?" "हो हो गुरुजी, अब चाहिँ निस्किनुपर्छ हामी, नत्र ढिला हुन्छ आजको डेस्टिनेसनमा पुग्नलाई।" ल त साथीहरू, अहिले हामी अब यहाँबाट निस्किँदैछौँ हाम्रो गाडी लिएर। खले भाइलाई भित्र बस भनेको हावा खानु मन लाग्यो अरे, त्यही भएर ढोका खुल्लै राखेर ढोकामै उभिरहेछ। यस्तो यार, ट्राफिकले चिट काट्यो भने चाहिँ यो खले भाइको स्यालेरी काटिदिन्छु म। त्यसपछि भित्रको प्यासेन्जरले, "गुरुजी, गाडी चाहिँ अलिकति स्लो चलाउनु रे।" आफ्नो फेरि स्लो चलाउँदा गाडी कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ। आफूलाई फेरि स्लो चलाउनै आउँदैन, रकेट चलाउने बानी, प्लेन उडाउने मान्छे।
क्वाक नगर है, मलाई यहाँ घिन लागिसक्यो। जसको भुँडी बोक्या हो त्यसै घर गएर गर्ने वाक वाक।
त्यही भएर त यहीँ आएकी नि।
राम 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 राम, कसरी सम्झाउँ प्रभु, के दशा लाग्यो ससुरा।
त्यही माथि गाडी स्लो चला भन्छ, के भन्ने अब। ल त साथीहरू, जसले जे भने पनि प्यासेन्जरहरूले भनेको मान्नै पर्यो, त्यही भएर गाडीलाई एकदम केयरफुल्ली स्लोली चलाउँदैछु। अनि मेरो आजको गाडी चलाइ देखेर खले भाइलाई लास्टै बोरिङ, निन्द्रा लागे जस्तो छ। त्यही भएर गाडीमा ब्लुटुथ अन गरेर गीत पो बजाउन थालेछ।
गाडीमा, ओहो, मैले देखेँ तिमीलाई साडीमा, लो, म त।